हेलो, तैँले कति पढिस्? हेर्नु, मैले त के पनि पढेको छैन यार। 4 दिन भइसक्यो, एउटा च्याप्टर त पढ्न सकेको छैन। रातभरिमा कसरी एउटा होल सिलेबस भ्याउने मैले? मलाई प्लिज भाइबर गरिदे ल, टप टप क्वेसनहरू 10वटा क्वेसन पठाइदे ल, हिट हिट क्वेसन पास हुने गरी। ल, तर मेरो यस्तो ब्याड लक छ कि नछानेको क्वेसन चाहिँ पर्छ जस्तै लागिरहेछ कि स्योर फेल हुन्छ जस्तै लाग्दैछ मलाई त। के गर्ने यार? चिट लाग्नु, चिट कसरी लाग्नु? मेरो भोलि फर्स्ट बेन्चमा पर्छ जस्तै लागिरहेछ। चिट पनि पक्रिन्छ, फर्स्ट बेन्चमा पनि पढ्छु। मेरो त एकदम ब्याड लक छ क्या। ल, मलाई प्लिज त्यति चाहिँ भाइबर गरिदे ल त। ल, 10वटा क्वेसन मात्रै पठाइ, त्योभन्दा धेरै त म पढ्दिनँ। ल, बाई। टुरुङ टुङ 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 टुङ। कस्तो डिस्टर्ब गरेको, पढ्न पनि नदिने। टुरुङ टुङ टुङ टुङ। हेलो, सुतिरहेको थिएँ, पढ्दा पढ्दै सुतेछु। हेर्न हौ, केही पढेको छैन, के पनि आउँदैन, म त फेल हुन्छु जस्तो लाग्दैछ यार। तैँले चाहिँ कति पढिस् हौ? बाफ्रे, कति पढेछस् यार तैँले त। त त स्योर टप होस्, म त फेल, केही पढेको छैन, कसरी पास हुनु? यार, सुत सुत त सुत, मैले फोन राख्ने बित्तिकै स्योर म त सुतिहाल्छु। म सुतिहाल्छु के, सुत्छु, त पनि ढुक्कै सुत है त। माइन्ड पनि त फ्रेस चाहिन्छ नि त हो इक्जाम दिनुभन्दा अगाडि। ए ल, म सुतेँ क्या, ल बाई। कति पढिस् यार त्यसले त, म त रातभरि बसेर सबै पढेर भ्याइदिन्छु। ओइ पोचिके पोचिके, ओइ त्यहाँ नझार्न, त्यहाँ नझार्न। हे ओइ, त्यहाँ कति धेरै गुन्डा छ, सबैजना सँगै जाऊँ है त। हे कस्तो फोन गरेको हौ। हेलो, गेम खेल्दै थियो, पब्जी खेल्दा खेल्दै चाहिँ डिस्टर्ब नगर न यार। एक्जाम पर्सिको एक्जामको लागि कहाँ अहिले पढ्छ हौ मैले? ए त्यस्तो जे पायो त्यही। भोलि एक्जाम रुटिन हेरिस्? कुन एक्जाम हो भोलि? ला टेन्सन भयो नि त। ल, राख त, म सुमनलाई फोन गर्छु। ल बाई। हेलो सुमन, भोलि एक्जाम रे नि त, पढिस्? चिट ए त्यो जेरोक्स गर ल, त्यो च्याप्टरको जेरोक्स गरेर चिट ल्याए है त भोलि। 1 घन्टा अगाडि भेट्नुपर्छ एक्जाम हलको चिया पसलमा। ल, त्यो जेरोक्स चाहिँ नबिर्सिला नि, फेरि फेल हुन्छु नि म, तेरै भरमा आउन आँटेँ है त। ल, पास हुनुपर्छ, चिट गरेर पास हुने। ल, बाई। अलिअलि चाहिँ पढ्छु है त म। ल बाई। 5:45 भयो भनेपछि 5 बजे 6 बजीदेखि चाहिँ पढ्छु म स्योर। अहिले चाहिँ एकछिन नेट चलाउँछु यार। यिनीहरू त अस्ति दाजु बहिनी भन्दै थियो, गर्लफ्रेन्ड बोयफ्रेन्ड पो भएछ नि यार। कता कता घुम्न गएको हौ यिनीहरू? एक्जामको बेला चाहिँ दुनियाँ घुमेको देखिन्छ यार, खाना पनि यस्तै खान्छ। पढ्छु, 6 बजीदेखि चाहिँ पढ्छु भनेको, 6 त बजिसक्यो। भोक लाग्छ क्या, पढ्नै बस्दा भोक लाग्छ मलाई। अब के गर्ने? खाजा खाऊँ कि नखाऊँ? खान्छु। उफ, अगाए टन्न हुने गरी खाएँ, अब चाहिँ पढ्न पनि मजा आउँछ क्या। खाना खाने बित्तिकै निन्द्रा लाग्छ अब हो। एकछिन नेट चलाउँछु, फ्रेन्ड्स हेर्नु पर्ला जस्तै छ, निकै भयो फ्रेन्ड्स नहेरेको। क्या मजा आउने यार फ्रेन्ड्स हेर्न। ओइ 9 बजिसक्यो यार, अब त मसँग टाइमै छैन, रातभरि बसेर पढ्नुपर्छ, नाइट हान्ने आज त। जहिले ढिलो हुन्छु पढ्न, के हुन्छ हुन्छ, पढ्न मन लाग्दा पनि पढ्न नपाउने वातावरणै छैन क्या पढ्ने। कसरी उफ, निन्द्रा लागेर मऱ्यो। रातभरि छ तर बिस्तारै पढ्दा नि हुन्छ, नाइट हान्ने भनेपछि त।